मोरङ जिल्लाको प्रशासनिक नेतृत्व अहिले महोत्तरीका काशीराज दाहालको काँधमा छ। निजामती सेवामा झन्डै 34 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल कुशल प्रशासकका रूपमा परिचित छन्। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालसँग कार्य सम्पादन, कार्यक्षेत्र, निजामती सेवाको अनुभव लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर, सुनेर सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रज्ञासँग शम्भुको यो 53औं अङ्कमा हामी प्रस्तुत गर्दैछौँ मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालसँगको कुराकानी।
अब मैले त निजामती सेवामा 2044 सालदेखि नै प्रवेश गरेँ होइन। यो राजपत्र अनङ्कित यो तृतीय श्रेणी भने यो मुखिया सरहको पदबाट लोकसेवा आयोगमा खुला प्रतियोगिता मार्फत र अहिलेसम्म मैले काम गरेको धेरै निकायहरू भइसकेका छन् होइन। अब मोटामोटी अब सर्भिस अवधि नै 34 वर्ष प्लस भइसकेको छ होइन। र अब सेवाग्राहीहरूको चाहिँ काममा पहिलो त निजामती सेवामा प्रवेश गरिसकेपछि अब जनतालाई नजिकको केन्द्रबिन्दुमा राखेर उनीहरूको समस्यालाई नजिकबाट बुझ्नुपर्छ भन्ने मान्यता राखेर आएका छौँ। अब सेवा प्रवाहमा चाहिँ अब कतिपय हिसाबमा हेर्दाखेरि अब हाम्रो मुलुक चाहिँ यो विविधीकरणको मुलुक हो होइन। अब यो तराई, पहाड, हिमाल होइन, भौगोलिक क्षेत्र पनि विकटताको अवस्था पनि छ होइन। अब सरल र सहज सेवा प्रवाह गर्ने अब राज्यका विभिन्न कानुनहरू, राष्ट्रको विभिन्न कानुनहरू पनि छन्। सँगसँगै यसलाई चाहिँ प्रविधि मैत्री बनाउने प्रयास पनि भएको छ। तर पनि मलाई के लाग्छ भन्दाखेरि अब सेवाग्राहीहरूले अब अहिलेको अवस्थामा हेर्दाखेरि सेवाग्राहीहरूको अपेक्षा पनि, चाहनाहरू पनि तपाईँको चाहिँ नयाँ परिवर्तनसँगै सेवा प्रवाह चाहिँ छिटो छरितो होस् भन्ने चाहना छ। त्यो सँगसँगै अब धेरै केही निकायहरूले चाहिँ प्रविधि मैत्री बनाउन प्रयास पनि गरेका छन्। जस्तै अब तपाईँको चाहिँ राजधानीकै कुरा गर्दाखेरि राजधानी ई पासपोर्टको चाहिँ सुरुवात भएको छ, चाहिँ एमआरपी सुरु भयो। त्यसपछि तपाईँको चाहिँ अब लाइसेन्सिङको प्रक्रियामा पनि अनलाइन बेसिसमा कामहरू हुन खोजिरहेको छ। मालपोतका कतिपय चाहिँ यो अभिलेखहरूलाई पनि चाहिँ तपाईँको अभिलेखीकरण गर्ने र चाहिँ यी सिस्टममा लाने प्रयास भएको छ। र चाहिँ जिल्ला प्रशासनको धेरै कामहरू अब नागरिकताका चाहिँ प्रक्रियाहरूलाई चाहिँ कम्प्युटराइज सिस्टममा जाने प्रक्रियाहरू सुरु भएको छ। र त्यसपछि धेरै विषयहरू अनलाइन सिस्टममा चाहिँ जान खोजेको छ। तर यसलाई अनलाइन सिस्टममा जाँदा जाँदै पनि कतिपय प्रविधि मैत्री जनशक्तिको अभाव देखिएको अवस्थाहरू छ। कर्मचारीको क्षमता विकासलाई चाहिँ क्षमता विकासको कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी बनाउनु पर्ने अवस्थाहरू छ। अझै पनि कर्मचारीहरू निजामती सेवामा चाहिँ अब जुन प्रवेश गरिसकेपछि क्षमता दक्षता विकास गर्नुपर्ने विषयहरू छ, त्यो चाहिँ तपाईँको चाहिँ अब त्यति प्रभावकारी अझै भइसकेको अवस्थाहरू छैन। यी सबै समस्याहरूका बावजुद अब मैले सेवा प्रवाह गरेका निकायहरूमा मैले अब पब्लिकको सर्भिसलाई चाहिँ नजिकबाट निहाल्ने प्रयास गरेको छु, नजिकबाट समाधान गर्ने प्रयास गरेको छु। धेरै चाहिँ सेवा प्राप्त गर्ने नागरिकहरू चाहिँ तपाईँको चाहिँ गरिब छन्, असहाय छन् होइन, तिनीहरूलाई ऐन कानुनको बारेमा जानकारी छैन। अब नागरिक बडापत्र सबै निकायहरूमा राख्ने व्यवस्था छ, तर नागरिक बडापत्र बुझ्ने, पढ्ने, त्यसलाई चाहिँ अब त्यो अनुसारको चाहिँ सेवा लिन जाने त्यो प्रवृत्ति पनि कमै छ। त्यो सबैले बुझ्न सक्दैनन्। त्यो बुझाउनको लागि हेल्प डेस्क राखिएको हुन्छ, तर हेल्प डेस्कमा काम गर्ने कर्मचारीहरू त्यति उत्प्रेरित भइरहेको अवस्थाहरू छैन। यी सबैको कारणले गर्दाखेरि सेवा प्रवाह जुन छ जनताको अपेक्षा अनुसार चाहिँ जुन चाहना छ जनताको त्यो अनुसार अझै पनि चाहिँ सम्बन्धित निकायहरूले प्रदान गर्न सकेको अवस्थाहरू छैन होइन। प्रयास हुन्छ, तर त्यही पनि टुक्रे चाहिँ यो भन्नाले टुक्रा टुक्रामा चाहिँ समाधान खोजेर हुँदैन, समग्रतामा समाधान खोज्नुपर्ने हुन्छ। कतिपय चाहिँ सेवा प्रवाह गर्ने निकायहरूमा चाहिँ अब धेरै निकायहरूमा चाहिँ सेवा प्रवाह गरेर पछि मात्रै रिजल्ट आउने अवस्थाहरू छ। अब उद्योग दर्ता गर्नु पर्यो भने अब पालिका वडादेखि लिएर वडा पालिका हुँदै सम्बन्धित निकायहरू जस्तै चाहिँ अब कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग मन्त्रालय विभाग र अरू कर कार्यालय, विभिन्न निकायहरूमा धाउनुपर्ने अवस्थाहरू अझै पनि छ। वान स्टप सर्भिसहरू हुन सकेको अवस्थाहरू छैन। यस विषयलाई चाहिँ अलिकति अब सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो हुनाले चाहिँ अब हाम्रो दायित्व चाहिँ अब कर्मचारी, निजामती कर्मचारीको जिम्मेवारी र दायित्व के हो भन्दाखेरि अब राज्यले चाहिँ हामीलाई दिएको चाहिँ जिम्मेवारी पुरा गर्ने सन्दर्भमा चाहिँ अब जनताले तिरेको करबाट हामी केही पारिश्रमिक पाउँछौँ। अब पारिश्रमिक पाउँदै गर्दाखेरि पनि मलाई लाग्छ यो चाहिँ तपाईँको जिम्मा निर्वाह योग्य चाहिँ अहिलेको चाहिँ अवस्थामा त्यो नदेखिएको अवस्था छ। यसले अरू विकृति विसङ्गतिहरू निम्त्याइरहेको छ।
सुशासन कायम गर्नलाई कठिन भएको अवस्था छ। त्यही यो कुराहरूलाई चाहिँ सम्बोधन र समेट्नुपर्ने अवस्थाहरू छ। र नागरिकलाई नजिकबाट सेवा प्रदान गर्ने अहिले अब लोकल लेभल वास्तवमा स्थानीय तहमा वडा सरकार चाहिँ वडाले धेरै कामहरू गर्नु परेको छ, तर त्यहाँ वडामा काम गर्ने जनशक्तिहरूको कमी छ, प्रविधि मैत्री हुन सकेको छैन र त्यसपछि कतिपय अवस्थाहरूमा चाहिँ हाम्रो चाहिँ अभिलेख सिस्टमहरू चाहिँ दुरुस्त नहुँदाखेरि अब दुःख हैरानी पाइरहेको अवस्थाहरू पनि छ। यसलाई पनि मलाई लाग्छ सम्बन्धित सबैले भन्नु लाग्छ यो कुनै एउटा पक्षले मात्रै सम्बोधन गरेर हुँदैन होइन। काम गर्ने कर्मचारी चाहिँ त्यसलाई संस्थागत गर्ने इन्स्टिट्युसन अनि सपोर्ट गर्ने अब रिसोर्समा खास गरी बजेटमा सपोर्ट गर्ने निकायहरू चाहिँ अब बजेटको अलोकेसन गर्ने निकायहरू यी सबैको चाहिँ एउटा चाहिँ एक किसिमको चाहिँ एउटै भिजन हुनुपर्छ, एउटै सोचाइ हुनुपर्छ, अनि मात्रै चाहिँ नागरिकहरूले चाहिँ सहज रूपमा सेवा प्रदान गर्ने, सेवा प्राप्त गर्न सक्ने चाहिँ अवस्थाहरू चाहिँ हुन्छ। यस्तो छ, अब यस्तो छ, अब हाम्रो चाहिँ अब हाम्रो समाज अझै पनि तपाईँको चाहिँ यो समाजको बनोट होइन, अब त्यसपछि हाम्रो विभिन्न जात जाति भाषा धर्मको चाहिँ यो संयोजन होइन, अब यी सबै कारणले गर्दाखेरि र अनि सँगसँगै तपाईँको चाहिँ अब हाम्रो चाहिँ राजनीतिक प्रणाली होइन, राजनीतिक प्रणालीमा देखिएका कतिपय चाहिँ समस्याहरू होइन, अब खास गरी चाहिँ यो अब कर्मचारी चाहिँ यो सरुवा प्रक्रियामा देखिएका चाहिँ विकृतिहरू, त्यसपछि तपाईँको चाहिँ अब कर्मचारीहरूको निश्चित टेनर एउटा निश्चित अवधि अगावै सरुवा हुने प्रवृत्तिहरू होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा विधिसम्मत नहुँदाखेरिको अवस्थाहरू पनि देखिएको छ होइन। अब यो खास गरी अब कानुन सम्मत अब कर्मचारीले चाहिँ कानुन सम्मत हिसाबमा काम गर्नुपर्छ। अब कानुनलाई चाहिँ कतिपय कानुनी जटिलताको कारणले गर्दाखेरि पनि कतिपय अब सेवाग्राहीहरूले पनि यो विषय बुझ्न नसकेको अवस्थाहरू, बुझाउन नसकेको अवस्थाहरू र सर्भिस चाहिँ प्रोभाइडर र सर्भिस रिसिभरहरू बिचको चाहिँ ग्यापहरूको अवस्थाहरू देखिएको छ होइन। अहिले चाहिँ अब कानुन विपरीतका दबावहरू यता कता आउने गर्छन् नआउने होइन, तर त्यसलाई चाहिँ बुझाउने प्रयासहरू गरिनुपर्छ जस्तो लाग्छ। र कानुनले सेवाग्राहीहरूलाई सहज रूपमा कार्य सम्पादन गर्न अथवा सेवा प्राप्त गर्न कठिन छ भने कानुन समयमा सम्बोधन संशोधन हुनुपर्ने अवस्थाहरू छ। हाम्रो कानुन संशोधनमा पनि समय लाग्ने अवस्थाहरू छ। खास गरी कानुन संशोधनको प्रक्रियाहरू जटिल अवस्थामा छ। वास्तवमा अब ऐन नै निर्माण हुनु पर्यो भने अब धेरै लामो समय लाग्ने अवस्थाहरू छ। अहिलेकै कुरा गर्दाखेरि चाहिँ अब सङ्घीय व्यवस्था जुन हामीले अवलम्बन र अभ्यास गरेका छौँ, हामी कार्यान्वयनमा छौँ। अब यो सँगसँगै अब यो एउटा सर्भिस चाहिँ प्रवाह गर्ने निजामती प्रशासनमा निजामती कर्मचारीहरूको एउटा छाता ऐन भनौँ न चाहिँ सङ्घीय निजामती सेवा ऐन आएको अवस्थाहरू छैन। यो चाहिँ कानुन अझै पनि विचाराधीन अवस्था छ। यसले गर्दाखेरि प्रदेश र स्थानीय तहमा निजामती चाहिँ कर्मचारी, प्रदेशका कर्मचारी र स्थानीय तहका कर्मचारीहरू चाहिँ नियुक्ति छनौट गर्ने समस्याहरू देखिएको अवस्था छ। त्यो हुनाले यो कुराहरूलाई चाहिँ हामीले समग्रतामा बुझ्नुपर्ने अवस्थाहरू छ। त्यो हुनाले पिपुलको निड्स, त्यसपछि रिसोर्सेसहरू होइन, र त्यसपछि सेवा प्रवाहमा हामीले सुधार गर्न खोजेको विषयहरू, त्यस्ता विषयहरूलाई चाहिँ हामीले चाहिँ सहज रूपमा छिटो छरितो रूपमा चाहिँ कानुनमा सम्बोधन गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यो हुनाले यस्ता विषयहरूलाई चाहिँ हामीले बढी ध्यान दिन सकेको छैनौँ कि भन्ने मलाई लाग्दछ। अब सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म पनि चाहिँ अब लागू हुन नसक्दाखेरि प्रदेश कानुनहरू बन्न नसकेको अवस्था छ र प्रदेश कानुन चाहिँ सङ्घीय कानुन अनुसारको चाहिँ बाजिएको अवस्थामा त्यो चाहिँ अमान्य हुने व्यवस्था छ। अहिले प्रदेश सरकारहरूले चाहिँ सङ्घीय प्रदेश निजामती सेवा ऐनहरू चाहिँ ल्याइरहेको अवस्था छ। यो सङ्घीय कानुनसँग बाजियो भने फेरि निष्क्रिय हुने अवस्थाहरू पनि छ। यसले भोलि चाहिँ सर्भिस डेलिभरीमा चाहिँ तपाईँको चाहिँ सहज सर्भिस डेलिभरी गर्ने सन्दर्भमा चाहिँ कठिनाइ उत्पन्न हुन सक्छ जस्तो लाग्छ। सँगसँगै वृत्ति विकासका कुराहरू पनि आउँछन्। अब प्रदेशमा समायोजन भएका, स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको चाहिँ वृत्ति विकासका कुराहरू सुनिश्चित हुन सकेको छैन। त्यसले गर्दाखेरि कर्मचारीको मनोबल तपाईँको उच्च बन्न सकेको छैन। यी कुराहरूलाई पनि मलाई लाग्छ यसले चाहिँ विभिन्न कोणबाट चाहिँ अब समस्या देखिरहेको अवस्था छ। यसले गर्दा यता कता चाहिँ कतिपय दबावहरू कर्मचारीहरूले झेल्नु परेको अवस्था छ। तर मलाई के लाग्छ भन्दाखेरि जुनसुकै खालको चाहिँ अब इन्फ्लुएन्सहरूलाई चाहिँ हामीले चाहिँ अब कानुनभन्दा बाहिर कोही पनि रहन सक्दैन। कानुन सम्मत हिसाबमा हामीले काम गर्ने हो। त्यो हुनाले आए तापनि हामीले त्यसलाई चाहिँ खास गरी अब यो स्टेक होल्डर भनौँ न, हामीसँग सम्बन्धित हुने स्टेक होल्डरहरूलाई चाहिँ हामीले बुझाउनु पर्ने प्रयास गरिरहेका छौँ। अब हामीले यस्तो छ, खास गरी अब मोरङमा अब प्रमुख जिल्ला अधिकारीले जिल्लामा शान्ति सुरक्षा व्यवस्था कायम गर्ने, त्यसपछि विकास निर्माण काममा समन्वय र सहजीकरण गर्ने चाहिँ लगायतका कामहरू अब तोकिएको कामहरू सम्पादन गर्छन् होइन।
अब हामीले सम्पादन गर्ने, खास गरी मोरङ जिल्ला प्रशासनले सम्पादन गर्ने अब नागरिकताको कामहरू हामी गर्छौँ, राजधानीको काम गर्छौँ, राष्ट्रिय परिचय पत्र वितरण अभियानहरू हामीले गरिरहेका छौँ होइन। अब शान्ति सुरक्षाका निवेदनहरू, त्यसपछि अब संस्था दर्ता लगायत धेरै कामहरू जिल्ला प्रशासन कार्यालयले सम्पादन गर्छ। अहिले हामीले नागरिकताको सन्दर्भमा हेर्दाखेरि चाहिँ अनलाइन बेसिसमा खास गरी चाहिँ कम्प्युटराइज सिस्टममा हामीले अभिलेखीकरण गरेका छौँ। अब नागरिकताको कार्डहरू कम्प्युटरबाट चाहिँ प्रिन्ट हुन्छ, पहिले हस्तलिखित हुन्थ्यो भने त्यो प्रिन्ट हुन्छ र त्यही दिन चाहिँ आएका चाहिँ सेवाग्राहीहरूलाई सोही दिन हामी काम सम्पादन गर्ने प्रयास गर्छौँ। यदि कुनै कारणले निर्धारित समयमा हुन सकेन भने त्यसलाई चाहिँ सेवाग्राहीहरूलाई चाहिँ एउटा कामको सुनिश्चितता, खास गरी चाहिँ कुन अवधिमा काम हुनसक्छ भन्ने खालको सुनिश्चितता पनि प्रदान गर्ने व्यवस्था मिलाएको छ। अब हेल्प डेस्कको व्यवस्थाहरू अलरेडी छँदैछ। हामीले अहिले चाहिँ तपाईँको चाहिँ डिस्प्ले, तपाईँको चाहिँ फ्रन्ट लाइनमा नै डिस्प्ले त्यो डिजिटल चाहिँ नागरिक बडापत्र हामीले राखेका छौँ। त्यसमा चाहिँ सहजै रूपमा चाहिँ कुन कुन सेवा जिल्ला प्रशासन कार्यालयले प्रदान गर्छ, त्यसको लागि कुन कुन कोठामा चाहिँ कुन कुन चाहिँ पदाधिकारीसँग सम्पर्क राख्ने भन्ने खालको विषयहरू छ। त्यहाँ गुनासो सुन्नको लागि सूचना अधिकारीको व्यवस्था छ, त्यसपछि गुनासो सुन्ने अधिकारीको व्यवस्थाहरू छ। र सँगसँगै हामी नियमित रूपमा जस्तै अब जिल्ला प्रशासन मात्रै होइन, प्रमुख जिल्ला अधिकारीले अन्य निकायहरूले, अन्य कार्यालयहरूले सम्पादन गरेको सेवा प्रवाहको पनि अनुगमन गर्ने र प्रभावकारी बनाउने प्रयास गर्ने जिम्मेवारी भावनाले हाम्रो नियमित रूपमा चाहिँ प्रत्येक महिनाको चाहिँ 5 गते कार्यालय प्रमुखको नियमित बैठक हुन्छ। त्यो कार्यालय प्रमुखको बैठकमा चाहिँ अब पब्लिकका गुनासाहरू आएको सन्दर्भमा त्यसलाई चाहिँ सम्बोधन गर्नलाई हामीले प्रयास गर्छौँ र सँगसँगै प्रत्येक निकायहरूलाई चाहिँ वार्षिक चाहिँ लक्ष्य र कार्यक्रमहरू, उद्देश्यहरू चाहिँ तोकिएको हुन्छ। त्यो सम्पादन गर्ने सन्दर्भमा हामी समीक्षा गर्छौँ, आइपरेका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गर्छौँ। लोकल लेभलको समस्या समाधान हुन्छ भने त्यसलाई केही समाधान गर्छौँ, एक अर्को निकायहरू बिचको समन्वयको पनि खाँचो आवश्यक हुन्छ र त्यसपछि केन्द्रीय स्तरबाट समाधान हुनुपर्ने विषयहरूमा चाहिँ हामीले पनि जिल्ला प्रशासन कार्यालयले चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ अनुरोध गरेर पठाउने व्यवस्थाहरू चाहिँ मिलाएका छौँ भन्ने अन्य निकायहरूले पनि यही अनुसारको चाहिँ तपाईँको चाहिँ खास गरी नागरिकलाई केन्द्रबिन्दुमा राखेर सिटिजन चार्टरको व्यवस्था अनुसार तोकिएको कार्यविधि, कानुन र प्रक्रिया अनुसार चाहिँ सेवा प्रवाह गर्ने व्यवस्था र सम्बन्धित कार्यालयहरूको नियमित रूपमा चाहिँ अनुगमन गरेर हामी फिडब्याक पनि दिन्छौँ। र चाहिँ खास गरी अब अहिले लोकल लेभलमा स्थानीय तहमा हुने सेवा प्रवाहलाई पनि हामीले सहजीकरण गर्नलाई चाहिँ प्रमुख प्रशासकीय अधिकारी सहितको चाहिँ मिटिङहरू हुन्छ। हामी विभिन्न फोरमहरूमा चाहिँ खास गरी चाहिँ त्यहाँको सबै पक्षीय सर्वपक्षीय बैठक छलफलबाट पनि चाहिँ आएका चाहिँ समस्याहरूलाई समाधान गर्ने प्रयास गर्छौँ। अब यस्तो छ, यो मैले त अब लामो समय, म धेरै लामो समय निजामती सेवामा प्रवेश गरेको होइन। त्यतिखेर विकल्पहरू चाहिँ वास्तवमा अत्यन्त कम थिए होइन। अब रोजगारीका अवसरहरू अत्यन्त कम थिए। त्यतिखेर सरकारी निजामती सेवा त सरकार नै रोजगारदाताको रूपमा रहेको थियो होइन। अब सामान्य अन्य बैङ्कहरू चाहिँ अब सरकार चाहिँ यो स्वामित्वमा रहेका, नेपाल सरकारको स्वामित्वमा रहेका केही बैङ्कहरू मात्रै थिए। अहिले त प्राइभेट सेक्टर पनि आएको छ, रोजगारीका विकल्पहरू धेरै छन्। यद्यपि मलाई के लाग्छ भन्दाखेरि यो अब निजामती सेवा अथवा सरकारी सेवा भन्ने एउटा महत्त्वपूर्ण सेवा हो। यो चाहिँ जनताको चाहिँ धेरै इस्युहरूलाई सम्बोधन गर्ने चाहिँ निकाय चाहिँ एउटा सेवा हो र चाहिँ यसले चाहिँ अब यो सुविधाको ग्यारेन्टी पनि गर्छ। अब कतिपय प्राइभेट सेक्टरहरू भोलि चाहिँ अब उनीहरूको चाहिँ भनौँ न बिजनेस अथवा चाहिँ उनीहरूको कारोबार चाहिँ सहज रूपमा सञ्चालन हुन सकेन अथवा चाहिँ ऊ नाफा चाहिँ तर्फ केन्द्रित हुन्छ। यदि नाफा हुन सकेन भने उसले चाहिँ अब कर्मचारीहरूलाई चाहिँ उसले चाहिँ अब अवकाश दिने अथवा चाहिँ कर्मचारीहरूलाई चाहिँ टर्नओभरमा लाने, त्यसपछि शैक्षिक अवकाश दिने हुनसक्छ। तर निजामती सेवा सरकारी सेवा एउटा स्थायी संयन्त्र हो र स्थायी संयन्त्रमा काम गर्दाखेरि तपाईँको चाहिँ अब सेवाको सुनिश्चितता छ। वृद्धि विकासका पनि कतिपय ल्याडरहरू क्लियर छ होइन। अब तपाईँको चाहिँ ल्याटरल इन्ट्रीबाट चाहिँ माथिल्लो पदसम्म पुग्न सक्ने अवस्थाहरू सिर्जना गरेको छ। र त्यसपछि अब चाहिँ अब अहिले त धेरै सुविधाहरू सरकारी सेवाहरूमा दिइरहेको छ। जस्तै अब अस्पतालको निजामती अस्पताल स्थापना भएको छ, अरू निकायहरूमा पनि अब प्रहरी सेनाका छुट्टै अस्पतालहरू छन्, औषधि उपचारको व्यवस्थाहरूको लागि कानुनले तोकिएको सुविधाहरू पाउने अवस्थाहरू छ। अब निवृत्त भरणको व्यवस्थाहरू चाहिँ आफ्टर रिटायरमेन्ट चाहिँ अवकाशपछि तपाईँको चाहिँ अब नियमित रूपमा वृद्धि विकासमा चाहिँ खास गरी चाहिँ पेन्सन चाहिँ निवृत्त भरण पाउने व्यवस्थाहरू छ। त्यसपछि अरू पनि अब अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न तालिमहरूमा एक्सपोजरहरू चाहिँ प्राप्त गर्न सक्ने अवसरहरू पनि छ। धेरै कुराहरू चाहिँ ले चाहिँ निजामती सेवा सरकारी सेवामा आकर्षण बढाएको चाहिँ अवस्था छ। केही प्राइभेट सेक्टरमा चाहिँ अब अलिकति पे भन्नु पर्फर्मेन्स पेहरू अलिकति हाई लेभलको भावनाले चाहिँ थोरै तुलना गर्दाखेरि अब सरकारी सेवाभन्दा चाहिँ बढी तलब सुविधाहरू पाइरहेको अवस्था त होला, तर चाहिँ अब सेवाको ग्यारेन्टी, सेवाको सुरक्षा अनि त्यसपछि सेवामा प्रवेश गरिसकेपछि अब चाहिँ तपाईँको चाहिँ निजामती सेवा ऐन कानुनले चाहिँ सेवाको ग्यारेन्टी गरेको अवस्था छ। कुनै पनि कर्मचारीलाई चाहिँ उचित र पर्याप्त कारण बिना चाहिँ अवकाश चाहिँ अब सेवाबाट हटाउन नसकिने कानुनले नै चाहिँ प्रोटेक्सनको व्यवस्था गरेको छ। अब सेवाबाट हटाउँदाखेरि पनि तपाईँको चाहिँ विभिन्न संवैधानिक निकायको चाहिँ परामर्श लिनुपर्ने अवस्थाहरू छ। त्यो हुनाले त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ चाहिँ यो चाहिँ निजामती सेवा सरकारी सेवा एउटा चाहिँ आकर्षक सेवाको रूपमा रहेको छ। जनतालाई एउटा सरकारको चाहिँ सिन्दुर लगाएर चाहिँ एउटा म सरकारको चाहिँ एउटा चाहिँ कर्मठ कर्मचारी हुँ र त्यो कर्मचारी हामीले चाहिँ राज्यको चाहिँ सेवा चाहिँ दिइरहेका छौँ, नागरिकको सेवा दिइरहेका छौँ। त्यो सेवा दिने क्रममा पनि विभिन्न भौगोलिक अनुभवहरू, भौगोलिक क्षेत्रको चाहिँ तब अघि पनि भने मैले तराई पहाड हिमालको चाहिँ अनुभव हासिल गर्न सक्ने अवस्थाहरू चाहिँ राज्यको कानुनले गरेको छ, सरुवाको माध्यमबाट, काजको माध्यमबाट यो पनि अवसरको रूपमा रहन्छ। र चाहिँ अवकाशपछि पनि विभिन्न क्षेत्रहरूमा काम गर्ने अवसरहरू चाहिँ राज्यले प्रदान गरिरहेको अवस्थाले गर्दाखेरि पनि मलाई लाग्छ यो एउटा चाहिँ महत्त्वपूर्ण सरकारी सेवा महत्त्वपूर्ण सेवाको रूपमा रहेको छ र नागरिकको सेवा दिने हिसाबमा चाहिँ मलाई लाग्छ अझै पनि चाहिँ यो बाहिर यो चाहिँ विभिन्न चाहिँ रहेका भनौँ न सरकारी सेवाबाट बाहिर रहेका सरकारी सेवामा प्रवेश गर्न खोज्ने चाहनेहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण अवसर पनि यो लोकसेवा आयोग जुन नियुक्ति प्रक्रिया छ त्यो निष्पक्षता कायम गरेको छ लोकसेवा आयोगले होइन। अब कुनै पनि त्यसमा चाहिँ अब इन्फ्लुएन्स नहुने अवस्थाहरूको चाहिँ एउटा प्रणाली विकसित भएको छ। त्यो हुनाले निष्पक्षताको एउटा चाहिँ धरोहर चाहिँ एउटा सरकारी सेवा रहेको चाहिँ हामीले ठानेका छौँ, हामीले महसुस पनि गरेका छौँ। त्यो हुनाले हामी एउटा ग्रामीण क्षेत्रमा हुर्केर किसानको एउटा छोरा चाहिँ माथिल्लो लेभलमा चाहिँ एउटा चाहिँ मोरङ जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा चाहिँ आइपुग्नु भनेको चाहिँ एउटा चाहिँ निष्पक्षताको एउटा कडी हो। त्यो हुनाले यसले गर्दाखेरि पनि मलाई लाग्छ त्यो सरकारी सेवा एउटा महत्त्वपूर्ण सेवा हो। यो प्रति चाहिँ हामी आकर्षण अझै पनि छ। अब चाहिँ तपाईँले चाहिँ हेर्नु पनि भएको छ, सुन्नु पनि भएको छ। अब चाहिँ थोरै पदमा पनि हजारौँ चाहिँ तपाईँको चाहिँ आवेदनहरू चाहिँ परिरहेको अवस्थाहरू छ। त्यो हुनाले अझै पनि आकर्षण घटेको छैन। खास गरी चाहिँ यसलाई चाहिँ अझ चाहिँ कानुनले अझ बढी सुविधाहरू दिने र अझ व्यवस्थित गर्ने चाहिँ गरियो भने अझ एउटा महत्त्वपूर्ण रूपमा चाहिँ यसले चाहिँ भूमिका निर्वाह गर्न सक्छ भन्ने लाग्छ। अनि आकर्षित भइरहेछन् मलाई लाग्छ। अब तपाईँले अलि अगाडि केही वर्ष अगाडिको न्युज थाहा पाउनुभयो भने तपाईँको चाहिँ प्राविधिक पेसा चिकित्सकबाट डाक्टरहरू, इन्जिनियरहरू, तपाईँको चाहिँ अब म्यानेजमेन्टमा टपरहरू पनि मलाई लाग्छ निजामती सेवामा चाहिँ प्रवेश गरिरहेको अवस्थाहरू छ। त्यो हुनाले चाहिँ यो चाहिँ विभिन्न क्षेत्रका व्यक्तिहरू, विभिन्न क्षेत्रका चाहिँ एउटा चाहिँ टेक्निकल मेन पावर पनि निजामती सेवामा चाहिँ तपाईँको अब एडमिनिस्ट्रेसनमा तपाईँको चाहिँ अब फरेन एफेयर्सहरूमा चाहिँ आकर्षित भइरहेको अवस्था छ। त्यो हुनाले मलाई लाग्छ यो अझै आकर्षित बनाउनका लागि चाहिँ अब चाहिँ तपाईँले अघि थोरै उठाउनु भएको थियो निजामती सेवालाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा कानुनले चाहिँ स्पष्ट कतिपय कुराहरू स्पष्ट पार्नुपर्ने विषयहरू अहिले जुन सङ्घीयता कार्यान्वयनको सन्दर्भमा चाहिँ अब सङ्घीय कानुन, प्रदेशका कानुनहरू, स्थानीय लोकल लेभलका कानुनहरू चाहिँ तत्काल तपाईँको चाहिँ तर्जुमा गरेर निर्माण गरेर चाहिँ कार्यान्वयन गरियो भने मलाई लाग्छ गाउँ गाउँमा बसेर चाहिँ निजामती सेवामा सरकारी सेवामा काम गरेर चाहिँ सेवा दिन पाउनु भने पनि एउटा चाहिँ त्यो महत्त्वपूर्ण हो र गर्वको विषय हो। अब निजामती सेवा ऐनले चाहिँ निश्चित तह र पदाधिकारीहरूको चाहिँ एउटा निश्चित अवधि तोकेको छ। भौगोलिक क्षेत्रमा पनि निश्चित अवधि तोकेर चाहिँ एक भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा सरुवा हुने व्यवस्थाहरू छ। कतिपय महत्त्वपूर्ण जिम्मेवारी दिनको लागि काजमा पठाउने व्यवस्थाहरू पनि छ। त्यो हुनाले यसलाई अब यसलाई पर्फर्मेन्स इभ्यालुएसनसँग आधारित रहेर चाहिँ अब सरुवा काज बढुवाहरूलाई चाहिँ प्रेडिक्टेबल बनाउनु पर्ने अवस्थाहरू छ। कतिपय कुराहरू चाहिँ अब सरुवामा कतिपय अवस्थाहरूमा चाहिँ केही गुनासाहरू आएको अवस्थाहरू पनि छ। यो गुनासाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अब यो अब छिटो छिटो सरुवा हुने प्रवृत्तिहरू केही छन् केही निकायहरूमा, यसलाई चाहिँ अलिकति विधिसम्मत बनाउनु पर्छ जस्तो लाग्छ। यो चाहिँ पर्फर्मेन्स इभ्यालुएसन सिस्टमको आधारमा चाहिँ सरुवा र बढुवालाई चाहिँ यो टाइअप गरियो भने मलाई लाग्छ अझ यो प्रभावकारी हो। अब स्थानीय तह निर्वाचन अब हाम्रो नजिकै आइसकेको छ। यो वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन जुन एउटा महत्त्वपूर्ण निर्वाचन हो होइन। अब जनताले चाहिँ जनप्रतिनिधि मार्फत चाहिँ आफूले चाहिँ चाहेको विषयहरू, आफूले खोजेको चाहिँ विकास निर्माण, शान्ति सुरक्षा लगायतका विषयहरूमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, जनप्रतिनिधि चयन गर्ने र चाहिँ सहज सेवा प्राप्त गर्ने जुन जनताको आकाङ्क्षा छ त्यो चाहिँ निर्वाचनको माध्यमबाट चाहिँ जनप्रतिनिधि छनौट गरेर प्राप्त गर्न सक्ने अवस्थाहरू चाहिँ हो। त्यो हुनाले चाहिँ स्थानीय तह निर्वाचन जुन हाम्रो चाहिँ हामीले आफ्नो सुरक्षा तयारी हाम्रो पुरा भइसकेको छ। हामीले स्थानीय तहमा तोकिएका मतदान स्थलहरूमा चाहिँ संयुक्त सुरक्षा जिल्ला सुरक्षा समितिको संयुक्त टोलीले अवलोकन गरिरहेको अवस्थाहरू छ। हामी सुरक्षा चाहिँ योजनाहरू हाम्रो निर्माण भइसकेको छ। केन्द्रीय सुरक्षा योजना अनुसार हामीले चाहिँ सुरक्षाकर्मीहरू परिचालन गर्ने र निर्वाचनलाई चाहिँ अब तपाईँको चाहिँ सुरक्षित भएर चाहिँ एउटा चाहिँ निष्पक्ष कायम गर्ने सन्दर्भमा चाहिँ सुरक्षा निकायको ध्यान केन्द्रित भएको अवस्थाहरू छ। र अब सुरक्षा परिचालन सन्दर्भमा चाहिँ अब केन्द्रीय सुरक्षा योजना बमोजिम नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान सहितको चाहिँ संयुक्त सुरक्षा युनिटहरू परिचालन हुने व्यवस्था भएको छ। अहिले मतदान स्थलहरूको अवस्थाहरूको बारेमा हामीले हेरिरहेका छौँ र त्यो अनुसारको चाहिँ सुरक्षा योजनाहरू हामी तयार गरिरहेका छौँ। र यसमा चाहिँ अब निर्वाचन आचार संहिता पनि लागू भइसकेको अवस्था छ। हामीले सर्वपक्षीय सर्वदलीय बैठकहरू, त्यसपछि निर्वाचन आचार संहिताको परिपालनका लागि अनुरोध गर्ने कामहरू गरिरहेका छौँ। कतिपय गुनासाहरूलाई सम्बोधन गर्ने कुराहरू पनि हामी गर्छौँ। र चाहिँ अब यो सुरक्षाका सन्दर्भमा चाहिँ अब चाहिँ यो भएरै सुरक्षित रूपमा चाहिँ यो निर्वाचन सम्पन्न गराउने सन्दर्भमा चाहिँ हाम्रो एकीकृत सुरक्षा योजनाहरू चाहिँ अनुसार हामी कार्यान्वयन गर्छौँ। र यसमा चाहिँ राजनीतिक दलहरू, त्यसपछि नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरूको चाहिँ हामीलाई सहयोग प्राप्त भइरहेको चाहिँ अवस्थाहरू नै छ। यहाँहरू मार्फत म यो खास गरी यो अहिले विशेष गरी निर्वाचन केन्द्रितै हामी भएका छौँ र निर्वाचन केन्द्रित रहँदाखेरि चाहिँ स्थानीय स्तरमा चाहिँ निर्वाचनलाई चाहिँ सुरक्षित बनाउने सन्दर्भमा चाहिँ सबैको सहयोग उत्तिकै अपेक्षित छ। र सँगसँगै अब सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउने सन्दर्भमा चाहिँ अब निजामती कर्मचारी, सरकारी सेवामा रहेका कर्मचारीले आफ्नो जिम्मेवारी र दायित्व बिर्सनु हुँदैन भन्ने लाग्छ। अब नागरिकले तिरेको करबाट हामी केही सुविधा हामी प्राप्त गर्छौँ भनेपछि त्यो प्राप्त गरेको चाहिँ सुविधाको चाहिँ सदुपयोग गर्नलाई चाहिँ नागरिकप्रति अझ बढी जिम्मेवार हुने, नागरिकको समस्याहरूलाई नजिकबाट बुझ्ने र सरल र सहज सेवा प्रदान गर्ने, प्रविधि मैत्री सेवा प्रदान गर्नेतर्फ चाहिँ सम्बन्धित निकाय, सम्बन्धित कर्मचारीले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र यसलाई चाहिँ अब सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउने सन्दर्भमा चाहिँ सम्बन्धित चाहिँ निकाय, कार्यालय, कर्मचारीहरूले चाहिँ यसलाई बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। र हामी कहाँ देखिएका कतिपय चाहिँ समस्याहरूलाई चाहिँ स्थानीय स्तरमै समाधान गर्ने, समाधान गर्न नसकिने अवस्थामा चाहिँ नागरिकहरूलाई चाहिँ अब त्यो कारण र त्यसको चाहिँ अब समाधान गर्न सक्ने प्रयासका बारेमा चाहिँ जानकारी गराउने र चाहिँ रिसोर्सको कुराहरूमा चाहिँ अब यो प्राप्त रिसोर्सलाई चाहिँ अत्युत्तम उपयोग गर्ने, प्राथमिकीकरण गर्ने र चाहिँ योजना कार्यान्वयनमा चाहिँ सहजता अपनाउने, स्थानीय स्तरमा चाहिँ यसलाई अब चाहिँ सेवा प्रवाह र चाहिँ विकास निर्माणको कामहरूलाई चाहिँ गुणस्तरीयता कायम गर्ने र समयमा सम्पन्न गर्ने सन्दर्भमा चाहिँ एउटा कार्यालय प्रमुख र कर्मचारीले चाहिँ इनिसिएसन पनि लिनु पर्यो, जिम्मेवारी पनि वहन गर्नु पर्यो र यससँग जोडिएका अन्य स्टेक होल्डरहरू जसले जिम्मेवारी लिन्छ, जस्तै अब निर्माणसँग सम्बन्धित कामहरू भयो भने निर्माण व्यवसायी जो चाहिँ राज्यको पनि कानुन अन्तर्गत रहेर दर्ता भएका हुन्छन्, राज्यको काम गर्छु भनेर चाहिँ उहाँहरूले चाहिँ कमिटमेन्ट गरेका हुन्छ, चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सम्झौता गरेका हुन्छ, त्यसलाई पनि समयमा निर्वाह गरिदिनुपर्छ भन्ने लाग्छ र चाहिँ यी कुराहरूलाई चाहिँ बढी ध्यान दिनुपर्छ।